गुड आफ्टरनुन साथीहरू। ओके, ल हामी आज फेरि थर्ड च्याप्टर 3 को इपिएस टपिक को तेस्रो पार्टमा आज पढिरहेका छौँ। हामीले योभन्दा अगाडिको क्लासमा पार्ट 1 अनि पार्ट 2 पढ्यौँ, जहाँ वर्ड मिनिङहरू हेऱ्यौँ। त्यसपछि गएर थेवाइल थेवाई ग्रामरहरू मुनबप पनि पढ्यौँ। र आज हामीले थर्ड पार्टमा हामीले यता 정보 문화को बारेमा पढ्छौँ। म मनि गौतम, केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटीदेखि। र कल्चर एन्ड इन्फर्मेसनको बारेमा आजको क्लास हुनेछ है। कल्चर एन्ड इन्फर्मेसन 정보 문화 भन्छ होइन, यो कल्चर भनेको मुना हो अनि 정보 इन्फर्मेसनको बारेमा आजको क्लास हुन गइरहेछ। ओके, ल आजको कल्चर एन्ड इन्फर्मेसन के रहेछ होला हेरौँ त साथीहरू। हानगुके थोसीको बारेमा रहेछ, कोरियाको सिटिजको बारेमा पढ्छौँ आज है। हानगुक भनेको कोरिया हो, थोसी भनेको सहर। यो उही भन्ने शब्द छ नि, कोरिया उही भनेको को भन्यो, अनि थोसी भनेको सहर रहेछ। कोरियाका सहरहरूको बारेमा पढ्छौँ आज हामीले। देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा सोल टावर, अनि यहाँ हानोक माउल देख्दै हुनुहुन्छ होइन, सोल टावर एन्ड हानोक माउल छ। 자, 문화 정보마 한국에는 한 개의 특별시 서울와 한 개의 특별자치시 세종, 6개의 광역시 인천, 대전, 부산, 울산, 대구, 광주가 있습니다. भन्यो। 한국에는 코리아마 भन्यो, 코리아마 한 개 एउटा, कोरियामा एउटा 특별시 भनेको चाहिँ नि विशेष सहर, महानगर, एउटा महानगर जुन राजधानी हो सौल हो। वा अनि हानगे एउटा 특별자치시 भनेको है विशेष स्वायत्त सहर है। यो 특별 भनेको विशेष भने हो, विशेष स्वायत्त, 자치시 भनेको स्वायत्त सहर, स्वायत्त सहर अथवा स्वायत्त सहर भन्नाले तपाईँले बुझ्नु होला, स्वायत्त सहर भनेको त्यो सिटीको आफ्नै इन्कमबाट स्वतन्त्र किसिमले चल्ने सिटीलाई भन्छ, त्यसलाई स्वायत्त सहर भन्छ। जुन सेजोङसी हो, जुन यो 2012मा बनेको है साथीहरू, नयाँ सिटी हो। राजधानी सोलको राजधानी सोललाई राजधानीको रूपमा सेजोङ सिटी नयाँ सिटी निर्माण गरेर त्यहाँ सार्ने भनेर बनाएको थियो, तर बिचमै त्यो काम रोकियो, पुरा हुन पाएन। र अहिले केही मन्त्रालयहरू सेजोङमा छ, केही मन्त्रालयहरू सोलमै छ, राजधानी यथावत सोलमै रह्यो है त। मुद्दा मामिला पर्यो, यो लफडाहरू भएको थियो त्यतिखेर। यसतके ख्वाङ्यक्सी भनेको, ख्वाङ्यक्सी भनेको उपमहानगरपालिका, हाम्रो कन्टेक्स्टसँग जोडौँ, नेपालसँग गर्दाखेरि उपमहानगरपालिका भन्नुभयो है। ख्वाङ्यक्सी भने जुन इन्छन हो, थेजन, बुसान, उल्सान, थेगु रहेछ, ख्वाङजु रहेछ है। सिटिजहरूमा है इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजुका इस्मिदा छन् रे। त्यसो भए यहाँसम्म आउँदा के भने त यो प्याराग्राफले कोरियामा एउटा महानगर सौल जुन राजधानी हो, एउटा विशेष स्वायत्त महानगर अथवा त नि स्वायत्त सिटी सेजोङ सिटी हो, अनि छवटा उपमहानगरहरू हैन, ठुला सिटिजहरू इन्छन, थेजन, बुसान, उल्सान, थेगु र ख्वाङजुका इस्मिदा भने छन् भने हो। नम्बर जाउँ, सौलको बारेमा दिएको छ। पहिला सुरुमा हामीले सौलको बारेमा हेर्छौँ। सौल हुन्, सौल चाहिँ 한국에서 가장 큰 도시로 정치, 경제, 문화의 중심입니다 भन्यो। सौल, अब तपाईँलाई थाहा छ काठमाडौँ भन्ने बित्तिकै जस्तै ठुलो सहर बाहिर भए तापनि राजधानी राजधानी हुन्छ, जहाँ के त खाजाङ खुन्दोसी हुन्छ, सबैभन्दा ठुलो सिटीको रूपमा छङ्छी भनेको चाहिँ नि राजनीतिको लागि फेमस हुन्छ, ख्यङजे अर्थतन्त्रको लागि फेमस हुन्छ, र मुना भनेको संस्कृति र राजनीतिक गतिविधि, आर्थिक गतिविधि र सांस्कृतिक गतिविधिको लागि सेन्टर पोइन्ट भनेको 중심지 भनेको चाहिँ केन्द्र हो भने है, केन्द्र हो। नेपालको काठमाडौँ पनि सेम त्यस्तै हो नि त। अरू सिटीको अर्थ तुलनामा भरतपुर होस् या विराटनगर होस् या बुटोल होस् या पोखरा होस्, यी सिटीभन्दा काठमाडौँ भनेको काठमाडौँ नै हुन्छ होइन, त्यसैले सेन्टर पोइन्ट भनिन्छ है त। छुब्याने भनेको नजिकै भनेको, वरिपरि भनेको है, वरिपरि अथवा नजिकै भनेको है, वरिपरि भने पनि हुन्छ, नजिकै। 인천 경기도와 함께 수도권을 이루며 이 지역에는 50%가 넘는 한국 사람들이 거주합니다. भयो। अब तपाईँले बुझ्नुहोस्, सबै सिटीको तुलनामा काठमाडौँमा सबैभन्दा बढी मानिसहरू अथवा जनसङ्ख्याको बसोबास छ। है, नागरिकहरू सबैभन्दा घना बस्ती कहाँ छ त? काठमाडौँमा छ। त्यस्तै गरेर सोलमा पनि भन्नु खोजेको हो। यहाँ के छ? 주변에 वरिपरि रहेका इन्छन सिटी ख्यङ्गी प्रदेश, ख्यङ्गी प्रोभिन्स, ख्यङ्गी प्रोभिन्ससँगै 함께 भनेको सँगै, ए दो भनेको प्रोभिन्स हो। 수도권을 이루며 यसलाई सुदोकन अथवा राजधानी सेन्टर्ड एरिया अथवा राजधानी केन्द्रित एरिया है, सुदोकन भनेको राजधानी केन्द्रित एरिया हो भने यी जियक यो क्षेत्रमा 50%가 넘는 한국 사람들이 भनेको 50% भन्दा बढी कोरियन मानिसहरू, त्यहाँ कोरियन नागरिकहरू 거주합니다 बसोबास गर्छन् भनेर। त्यसो भए के रहेछ त? सोल राजधानी आर्थिक गतिविधिको लागि, राजनीतिक गतिविधिको लागि र सांस्कृतिक गतिविधिको लागि सेन्टर पोइन्ट रहेछ रे। र यो क्षेत्रमा नजिकै इन्छन र ख्यङ्गी प्रोभिन्स पनि पर्छ र यो सबै समग्र एरियालाई सुदोकन अथवा राजधानी केन्द्रित एरिया भन्छ। र यो क्षेत्रमा कोरियाको जनसङ्ख्याको 50% बस्छ, नागरिकहरू बसोबास गर्ने गर्छ अथवा 5 करोड जनसङ्ख्या कोरियनहरू छ भने 2.5 करोड त्यही एरियामा बस्दैछ, ख्यङ्गी प्रोभिन्स एरियामा भन्नु खोजेको। अब एकछिन एक्जाम्पलको लागि काठमाडौँ उपत्यका भन्छ हामीले। यहाँ ललितपुर पनि छ, यहाँ भक्तपुर पनि छ, तर कहिले पनि भक्तपुर उपत्यका भन्दैनौँ, न त हामी कहिले काठमाडौँ उपत्यका भन्छौँ, यसरी ललितपुर उपत्यका भन्छौँ। यसलाई हामी कहाँ जाने भन्दा काठमाडौँ उपत्यका, उपत्यका जाने भने काठमाडौँबाट जान्छ नि, यो प्रभाव हो। र सबैभन्दा बढी जनसङ्ख्या भएको सहर पनि यो उपत्यका नै भयो। सेम त्यस्तै सोल हो है। अनि अर्को छ इन्छन सिटीको बारेमा थोरै दिएको छ। इन्छन सिटी 대한민국 भनेको कोरिया, दक्षिण कोरिया भने हो। दक्षिण कोरियाको ख्वानमुन हो रे है, प्रवेशद्वार हो। ख्वानमुन भनेको इन्टर गर्ने एरिया अथवा प्रवेश गर्ने ठाउँ, मुख्य प्रवेशद्वार भने हो। भएको हुनाले इन्छन खोङाङ छ, इन्छन इन्टरनेसनल एयरपोर्ट, इन्छन कुक्चे खोङाङ पनि यही छ। र इन्छन हाङ, इन्छन इन्टरनेसनल पोर्ट अथवा बन्दरगाह पनि विच्छिए जहाँ लोकेटेड छ, अवस्थित छ भनेको है। यी कुराहरू छन्। त्यसो भए अब समग्रमा एकचोटि फेरि जाउँ सर र हेरौँ अनि अगाडि जाउँ है त। त्यसो हो, कोरियामा एउटा महानगर सोलसँगै एउटा स्वायत्त महानगर, स्वायत्त सहर सेजोङ सिटी, 여섯 개의 광역시 भनेको छवटा उपमहानगरहरू इन्छन, थेजन, उल्सान, होइन, पुसान, थेगु र ख्वाङजु रहेका छन्। सोल राजधानी भन्न खोज्या हो। कोरियाको सबैभन्दा ठुलो सिटिजको रूपमा राजनीतिक, आर्थिक र सांस्कृतिकको सेन्टर पोइन्ट हो अथवा केन्द्र एरिया हो भन्न खोज्या हो। संस्कृतिको केन्द्रित एरिया हो। वरिपरि रहेको इन्छन र ख्यङ्गिदोसँगै यस सबैलाई सुदोकन अथवा राजधानी केन्द्रित एरिया भनिन्छ भने यी चियक यो क्षेत्रमा 50%가 넘는 한국 사람들이 50% भन्दा बढी कोरियनहरू 거주합니다 बसोबास गर्ने गर्छन्। इन्छन दक्षिण कोरियाको 대한민국의 ख्वानमुन, ख्वानमुन भनेको प्रवेशद्वार है, के त गेटवे भने हो। गेटवे भएकोले इन्छन कुक्चेखोङ, इन्छन इन्टरनेसनल एयरपोर्ट र इन्छन हाङ, इन्छन पोर्ट बन्दरगाह 위치해 있습니다. Located छ। यसरी पहिलो पाठ हामीले जान्छौँ। केही क्वेसनहरू तपाईँलाई देखाउँछु। यहाँ क्वेसन छ, 자, 한국에서 큰 도시, 가장 큰 도시는 어떤 것입니까? कोरियाको सबैभन्दा ठुलो सिटी कुन रहेछ त? है, सोल, बुसान, थेगु आदि इत्यादि छ नि होइन। सोल बुसान हो सबैभन्दा ठुलो भन्नु पर्यो भने सोल अनि सेजोङ अनि बुसान, इन्छन यी सबै ठुला सिटिजहरू हुन्। नम्बर टूमा छ, क्वेसन नम्बर टूमा 서울의 특성, यसको विशेषता के हो त? 특성 भनेको विशेषता, सोलको विशेषता के छ त? सोलको विशेषता हामीले के पढेको थियौँ? खुन्दोसी हो, ठुलो सिटी हो, छङ्सी, ख्यङजे र मुना छुङसिमजी हो है। सोलको मुख्य विशेषता भनेको छङ्सीको लागि, राजनीतिको लागि, ख्यङजे अर्थतन्त्रको लागि, मुना संस्कृतिको लागि सेन्ट्रल पोइन्ट हो भनेर हामीले हेऱ्यौँ। नम्बर 3 क्वेसनमा छ सोल छुब्याने भनेको वरिपरि भनेर सोलको नजिकै रहेका सिटिजहरू कुन कुन रहेछ त? सोलको नजिकमा इन्छन र ख्यङ्गिदो सँगै छ, त्यसैले गर्दा यसलाई सुदोकन भनिन्छ भनेर हामीले हेऱ्यौँ होइन। त्यसो के भन्छ इन्छन ख्यङ्गिडो भन्नु पर्यो आन्सरमा। त्यसै गरी नम्बर 4 मा छ इन्छनुन 대한민국, इन्छन सिटी दक्षिण कोरियाको मोसिमिका के हो भनेपछि इन्छन है 대한민국को 관문 हो अथवा के हो त 관문 गेटवे हो। त्यसैले इन्छन एयरपोर्ट र इन्छन हाङ त्यहाँ लोकेटेड छ, के भने त 관문 भन्नु पर्यो। के यसरी हामीले पहिलो प्याराग्राफ सक्छौँ। जाउँ अब हामी दोस्रो प्याराग्राफमा। यहाँ हेर्नुभयो भने यो न्यू सिटी हो, न्यू सिटी सेजोङ, सरी सेजोङ सिटी होइन, सोङदोसी भन्छ है, सोङदोसी इन्छनमा पर्छ होइन। यो इन्छन सिटीबाट इन्छन इन्टरनेसनल एयरपोर्ट जाने कोरियाको सबैभन्दा लामो समुद्रमाथि बनेको पुल 20 समथिङ 3 किलोमिटर लगभग त्यति छ भने यो इन्छन एयरपोर्ट, इन्छन इन्टरनेसनल एयरपोर्ट रहेछ फिगरमा। अनि यो इन्छन हाङ अथवा इन्छन बन्दरगाह हो। यसरी यो इन्छनमा रहेका इन्फ्रास्ट्रक्चरहरू छन्, तपाईँले यो बुझ्न सक्नुहुन्छ। किन मैले राखेँ त यसको बारेमा पढ्छौँ, शब्दहरू यसको बारेमा सुन्छौँ, हेर्छौँ, पढ्छौँ, त्यसैले यो शब्दहरू छ है। यो के रहेछ सोङदोसी हो, इन्टरनेसनल सिटी इन्छनमा छ। अहिले नयाँ निर्माण सिटी हो जुनलाई के त समुद्र पाटेका टापु पाटेर बनाएको है। त्यस्तै यो त्यो सिटीबाट यो सिटीबाट इन्छन एयरपोर्ट यहाँबाट यहाँ जोड्ने ब्रिज हो, इन्छन थेग्यो भन्छ, इन्छन ब्रिज भन्छ, जुन साजाङक्यो अथवा चाहिँ त्यो के भन्छ केबल ब्रिज भन्छ, केबल ब्रिज जसको लम्बाइ लगभग एराउन्ड 22-23 किलोमिटर छ र समुद्रमाथि छ, देखिँदै हुन्छ। र यो रहेछ इन्छन पोर्ट है, इन्छन पोर्ट जाउँ अगाडि। 부산은 한국에서 두 번째 큰 도시로 세계적인 규모의 부산항이 있으며 아름다운 해변이 있어 많은 관광객들이 방문합니다. यहाँसम्म जाउँ है। बुसान सिटीको बारेमा दिइरहेछ, तपाईँले ब्याकग्राउन्डमा बुसान सिटीको बारेमा देख्नुहुन्छ। यो अपार्टमेन्टहरू छ है, यो सबै अपार्टमेन्ट हो है, यो नयाँ बनेको अपार्ट हो, यो पुरानै अपार्ट हो, नयाँ होइन है, हामी पहिला बस्दाखेरि भएकै अपार्ट हो। बुसान भनेको सिटीको नाम हो जुन दोस्रो ठुलो सिटी हो। बुसानको इतिहास र ऊ पनि छ। उत्तर र दक्षिण कोरियाको युद्धमा जब जब उत्तर कोरियाले दक्षिण कोरियालाई लगभग सबै जितिसकेको थियो, त्यतिखेर बुसान मात्रै एरिया मात्रै बचेको थियो। त्यतिखेर सोलको राजधानी केही दिनको लागि बुसानमा पनि सारेको थियो है, त्यही भएर फेमस छ। बुसान चाहिँ 한국에서 कोरियामा 두 번째로 दोस्रो 큰 도시 ठुलो सहरको रूपमा है, दोस्रो ठुलो सहरको रूपमा। 세계적인 भनेको विश्वव्यापी भने है, 세계적인 भनेको विश्वव्यापी, विश्व स्तरका ए साइजका स्केलका भनेको छ नि त। 세계적인 규모의 विश्व स्तरका बुसान हाङ, बुसान पोर्ट, यो हाङ भनेको बुसान भनेको भइहाल्यो, हाङ भनेको पोर्ट, पानी जहाज पोर्ट छ भने 아름다운 सुन्दर 해변 भनेको समुद्री किनार है, सुन्दर समुद्री किनार भएकोले 있어 भनेको भएर 많은 관광객들이 धेरै पर्यटकहरू पनि 방문합니다 भिजिट गर्छन्। 방문 भनेको भिजिट हो है, भिजिट गर्छन्। 관광객 भनेको पर्यटक भयो है, 관광객 भनेको पर्यटक भयो। 해변 भनेको किनार, सामुद्रिक किनार, बिच भनेको हो, समुद्री बिचलाई भन्छ है। 아름다운 भनेको सुन्दर, सुन्दर है। फेरि एकचोटि बुसान कोरियाको दोस्रो ठुलो सहरको रूपमा विश्व स्तरका बुसान पोर्टहरू पनि छ भने सुन्दर सामुद्रिक किनार भएकोले धेरै पर्यटकहरू भिजिट गर्न आउँछन्, घुम्न आउँछन् भनेर। 인근에는 자동차, 조선, 중, 화학 산업이 발달한 공업도시 울산이 있습니다. भन्यो। 자, 인근 भनेको नजिकै, 인근 भनेको नजिकै है, नजिकै भने हो, नजिकै वरिपरि भने हो, नजिकै। 자동차, मोटर, 조선, सिप, 중화학 भनेको चाहिँ केमिकल है। 자, त्यसो भए नजिकै वरिपरि गाडी बनाउने, पानी जहाज बनाउने र केमिकल जस्ता उद्योगहरू, साना भनेको उद्योगहरू 발달한 विकास भएको। 공업도시 भनेको चाहिँ औद्योगिक सहर, औद्योगिक सहर उल्सान पनि छ। बुसानको नजिकै उल्सान छ। उल्सानमा मोटर कम्पनीहरू छन्, सिप बिल्डिङ कम्पनीहरू छन् र केमिकल कम्पनीहरू छन्, जसले गर्दाखेरि उल्सानलाई के त औद्योगिक सहर भनिन्छ, जुन बुसानको नजिक छ भन्नु खोज्यो। त्यसै गरेर जाउँ, यी वे तो यो बाहेक पनि हानकुकको कोरियाको है दक्षिण पूर्वमा भएको, नाम भनेको दक्षिण, तोङ भनेको पूर्व, दक्षिण पूर्वतिर अवस्थित ख्यङसाङदो, ख्यङसाङ प्रोभिन्स भनेको है एरियामा, चिबाङ क्षेत्रमा, ख्यङसाङ प्रोभिन्समा भनेको हो। सम्यु सानब भनेको गार्मेन्ट उद्योग, सम्यु सानब गार्मेन्ट उद्योगको रूपमा चिनिएको थोसी सिटी इन भनेर चिनिने थेगु भन्ने सिटी छ, थेगुका इको छ भने नाम स दक्षिण पश्चिमतिर, नाम भनेको दक्षिण, स भनेको पश्चिम, चोक भनेको तिर, छल्लादो भनेको प्रोभिन्स भयो, छल्लादो प्रोभिन्स एरियामा मुनुवा एसुरे थोसी संस्कृति र आर्टको लागि है फेमस सिटी ख्वाङजुका इस्मिदा, ख्वाङजु पनि छ भनेर छ। फेरि एकचोटि हेरौँ यसलाई, फेरि एकचोटि हेरौँ है। यहाँ दुईटा सिटीको बारेमा दिएको छ, जुन थेगु सिटी अनि अर्को ख्वाङजु सिटीको बारेमा दिएको छ। यो बाहेक पनि कोरियाको दक्षिण पूर्वतिर रहेको ख्यङसाङ प्रोभिन्समा है, ख्यङसाङ क्षेत्रमा सम्यु सानबे धोसी भनेको के त गार्मेन्ट उद्योगबाट फेमस अथवा गार्मेन्ट उद्योगको लागि फेमस सिटी थेगु सिटी छ। थेगुकाइको नामसचोके छल्लादो चिबाङेनन् भनेछ है, दक्षिण पश्चिमतिर छल्लादो एरियामा है, छल्ला प्रोभिन्स हो एउटा, हाम्रो बागमती प्रोभिन्स, गण्डकी प्रोभिन्स होइन, कोशी प्रोभिन्स, लुम्बिनी प्रोभिन्स भनेपछि छल्लादो प्रोभिन्स क्षेत्रमा मुना भनेको संस्कृति, येसुल भनेको आर्ट है, आर्टको फेमस सिटी थोसी इन सहर भनेर चिनिने ख्वाङजु सिटी पनि छ भनेर है। ओके, यसरी हाम्रो दोस्रो प्याराग्राफ यहाँ छ। क्वेसन छ केही हेरौँ, यहाँ तपाईँलाई देखाइदिँदैछु है। यहाँ फिगरमा हेर्नुभयो भने यो ख्यङ्गिदो भयो है, यो ख्यङ्गिदो सबै ख्यङ्गिदो भयो, यो ख्यङ्गिदो सिटी। यहाँ सोल सानो छ, यहाँ इन्छन छ। यसरी ख्यङ्गिदोमा 50% जनसङ्ख्याहरू बस्छ, जुन गेटवे पनि हो कोरियाको। अनि त्यसपछि गएर यहाँ बुसान सिटी छ है, बुसान सिटी छ, यहाँ उल्सान सिटी छ, यो थेगु सिटी छ, थेगु सिटी छ र यहाँ ख्वाङजु सिटी छ है। यी सिटीहरू के त यो ख्वाङजु सिटी मुना र हेसिलको लागि फेमस छ भन्यो है, संस्कृतिको लागि आर्टको लागि फेमस छ भन्यो। अनि त्यसपछि गएर यो थेगु सिटी छ, जुन थेगु सिटी यहाँ हेर्नुहुन्छ, जुन गार्मेन्टको लागि फेमस छ हैन, गार्मेन्टको लागि सम्युसाना भन्छ, गार्मेन्टको लागि फेमस छ यो सिटी, गार्मेन्टको लागि। र बुसान त भइहाल्यो हामीले, हेब्यान सामुद्रिक किनार र सेगे छकिन क्युमोए हाङ भनेछ है, र विश्वव्यापी स्तरका चाहिँ पोर्टहरू छ, त्यसैले फेमस छ। र गाडीको लागि, पानी जहाजको लागि र केमिकलको लागि औद्योगिक सहर यहाँ यो सहर हो, यहाँ सिटी छ, यो सिटीलाई उल्सान सिटी भनिन्छ, औद्योगिक सहर भनेर भनिन्छ है। यसरी हामीले यो हेर्न सक्छौँ। ओके, यो फिगरमा देखाएको छ, यो कोरियाको नक्सा भइहाल्यो। सुनौ अब क्वेसन नम्बर 1। 한국에서 둘째 दोस्रो भने हो, तुल्चे भनेको दोस्रो हो। खाजाङ खुन दोषिनन् अत्तन गसिमिका, दोस्रो ठुलो सहर के रहेछ अरे? बुसान सहर हो भनेर हामीले हेरिसक्यौँ है। यहाँ छ तु बन्चे खुन दोषी बुसान भनेको छ है, बुसान सिटी रहेछ, बुसान छ यहाँ। नम्बर 2 क्वेसनमा हेरौँ, बुसाने तुक्सङ यसको विशेषता के हो त भनेको छ। तुक्सङ भनेको विशेषता, बुसानको विशेषता के रहेछ साथीहरू? बुसानको विशेषता के हो? किन पर्यटकहरू भाङमुन गर्छन्, भिजिट गर्छन्? वे 관광객들이 방문합니까? किन पर्यटकहरू भिजिट गर्छन्? यसको विशेषता आरमदाउन हेभेन छ, आरमदाउन हेभेन छ, समुद्र किनार छ, अनि त्यसपछि गएर है त्यसैले गर्दाखेरि 관광객हरू भिजिट गर्छन् भनेको छ। आरमदाउन हेभेन छ भन्नुभयो, समुद्र किनार छ, त्यसैले 관광객हरू पर्यटकहरू भिजिट गर्छन्। नम्बर 3 क्वेसन, 한국의 남쪽에는 어떤 산업이 있습니까? कोरियाको दक्षिणतर्फ कस्तो साना उद्योगहरू छ, के उद्योगहरू छ नामचोकमा?
र त्यो दोषीको त्यो सिटीको नाम के हो त भन्दाखेरि हामीले यहाँ हेर्छौँ नामचोकमा है ख्यङसान्दो छ है, यो जुन संयुसानपको लागि फेमस छ, जुन सिटीको नाम थेगु हो है, थेगु रहेछ होइन, थेगु सिटी छ। त्यस्तै गरेर नम्बर 4 मा छ क्वेसन नम्बर 4, ख्वाङजु अदिएकना, ख्वाङजु सिटी कहाँ छ, अत्यन्त दोषीमिका कस्तो खालको दोषी हो। त्यसो भए ख्वाङजुलाई हामीले हेऱ्यौँ भने, ख्वाङजुलाई हेऱ्यौँ भने यहाँ छ ख्वाङजु है, ख्वाङजु यहाँ ख्वाङजु सिटी रहेछ जुन नाम्सा चोकमा छ, छल्लादोमा पर्छ, मुना र एसिलको लागि फेमस छ होइन। 예술의 도시 광주입니다 अथवा आर्टको लागि फेमस सहर ख्वाङजु हो भनेर कोरियाले आफ्नो सिटिजको बारेमा यहाँ परिचय दिएको छ। ओके, जाउँ अगाडि, ऐकै फिगर भइहाल्यो है। लास्ट यहाँ छ चाहानफ्यान। अर्को पाटोमा हेर्दाखेरि तपाईँले सेजोङ सिटीको फिगर देख्नुहुन्छ यहाँ, स्मार्ट सिटी भन्छ कोरियामा सेजोङ सिटी। हानफ्यान अर्को पाटोमा सेजोङ तुक्पेल चाची सिनन सेजोङ हे सिटी भन्यो, सेजोङ सिटी सेजोङ तुक्पेल छाची सिनन भनेको छ। 2012년 2012मा मैले अहिले भनिहालेँ, 2012मा हेङजङ अम्मु भनेको चाहिँ प्रशासनिक कामहरूलाई हेउल चक्रो प्रभावकारी ढङ्गबाट, प्रशासनिक कामहरूलाई प्रभावकारी ढङ्गले स्वयं हागी वे सञ्चालन गर्नको लागि मान्द्रजिन बनाइएको हेङजङ चुङसिम फोकाप तोसीरे प्रशासनिक केन्द्रित मल्टिपल सिटी है, के रहेछ त प्रशासनिक केन्द्रित, प्रशासन केन्द्रित मल्टिपल सिटीको रूपमा खेयुकबु शिक्षा मन्त्रालय, खोयोङ नोदङबु श्रम मन्त्रालय 등 इत्यादि 대부분의 행정부처 प्राय गरी प्रशासनिक 정부 भनेको सरकारी, 부처 भनेको चाहिँ के त निकायहरू 위치해 있습니다, located छ भन्यो। त्यसो भए सेजोङको बारेमा हेर्दाखेरि अर्कोतिर सेजोङ महानगरपालिका जुन सेजोङ स्वायत्त महानगर छ, सहर छ, जुन सहर 2012मा बनाइएको रहेछ, जसलाई बनाउनुको अर्थ के रहेछ त है, जसलाई बनाउनुको अर्थ हेङजङ अम्मु भनेको छ, प्रशासनिक कामहरू हेउल चक्रो भनेको प्रभावकारी ढङ्गले सुहेङ हागी वे सञ्चालन गर्नको लागि है, अगाडि बढाउनको लागि मान्द्रजिन बनाइएको हेङजङ चुङसिम फोखाप तोसी छ अथवा प्रशासनिक केन्द्रित मल्टिपल सहरको रूपमा छ। जुन सहरमा केयुपु छ, शिक्षा मन्त्रालय छ, जुन सहरमा खोयोङ नोदङबु छ है, श्रम मन्त्रालय इत्यादि 대부분 प्राय 정부 부처 भनेको चाहिँ सरकारी निकायहरू, सरकारी कार्यालयहरू 위치해 있습니다, located छ। 인근에 नजिकै भनेर, 인근에는 भनेको नजिकै वरिपरि। ख्याङबुसन र होनामसन है, यहाँ हेर्नुहोस् त ख्याङबुसन र होनामसन यो एक्सप्रेस ट्रेन बुलेट ट्रेनको लाइन हो, लाइन रुट, जसलाई ख्याङबुसन, ख्याङबु लेन लाइन र अनि होनामसन भन्छ, नाम हो यो होनामसन। छिनागानन कटेर जाने, छिनागानन कटेर जाने क्योथोङको लागि यातायातको लागि र ख्वाहाक विज्ञानको लागि सेन्टर पोइन्ट अथवा सेन्टर एरिया अथवा सेन्टर केन्द्रित एरिया थेजन पनि छ। थेजन सिटी पनि पर्छ, यहाँ पर्छ होला थेजन सिटी, थेजन सिटी पनि सुविधा छ। त्यसो भए यसले के भने त जस्तै सेजोङ सिटी जुन छ स्मार्ट सिटी, सेजोङ सिटी 2012मा बनिएको रहेछ। सेजोङ सिटीमा विविध खालका मन्त्रालयहरू, शिक्षा मन्त्रालय छ, श्रम मन्त्रालय छ, विभिन्न किसिमका सरकारी निकायहरू छन् र प्रशासनिक काम प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि बनाइएको सिटी रहेछ। र त्यही सिटी हुँदै एउटा दुईटा रेल रोडहरू जान्छ। त्यो रेल रोडहरू होनामसन र ख्याङबुसन हो, यहाँ दिएको छ है, होनामसन, होनाम लाइन र ख्याङबुसन, ख्याङबु लाइन जान्छ, जुन एक्सप्रेस ट्रेनको लाइनहरू हो है, रुटहरू हो। त्यो रुटबाट कटेर जाने थेजन सिटी पनि त्यहीँ पर्छ, जुन सिटी के को लागि त क्वाहाक विज्ञानको लागि फेमस छ, जुन सिटी क्योथोङ यातायातको लागि पनि सेन्टर छ। तपाईँले एकछिन हेर्नुभयो भने हाम्रो पूर्व नेपालदेखि पश्चिम नेपालको सेन्टर पोइन्ट भनेर भरतपुरलाई चिनिन्छ नि त, किनभने जहाँ सेन्टर छ त्यहाँ यातायातको बढी प्रभाव हुन्छ है। त्यसैले हाम्रो भरतपुरमा यातायातको लागि फेमस छ है। सेम त्यस्तै यो कोरियामा पनि थेजन सिटीबाट कटेर जाने भएको हुनाले धेरै फेमस छ भन्न खोजेको हो। ओके, यातायातको लागि फेमस छ भन्न खोजेको छ। त क्वेसन नम्बर 1, 한국에서 세종시는 어떤 도시입니까? कोरियामा सेजोङसी कस्तो सहर रहेछ भनेर क्वेसन गरिरहेको छ। कस्तो सहर होला? 특별자치시 रहेछ, स्वायत्त सहर रहेछ। नम्बर 1, 2012मा बनेको रहेछ। 행정 업무 प्रशासनिक कामहरूलाई अगाडि बढाउनको लागि प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि बनाइएको सहर रहेछ। त्यसले के भन्छ? 행정 중심 복합도시 हो अथवा प्रशासनिक केन्द्रित, प्रशासन केन्द्रित मल्टिपल सहर रहेछ सेजोङसी। नम्बर 2 क्वेसन छ, सेजोङसी 어떤 부서 कस्ता खालका निकायहरू, सरकारी निकायहरू लोकेटेड छन् त? है, हामीले यहाँ हेऱ्यौँ 교육부 छ र 고용노동부 छ भनेर हामीले पढ्यौँ होइन। 교육부 छ र 고용노동부 छ जुन सेजोङ सिटीमा छ। नम्बर 3 क्वेसन, 교통को लागि, यातायातको लागि अनि 과학 विज्ञानको लागि सेन्टर पोइन्ट भनेर थेजनमा है चिनिने थेजनमा यातायात र विज्ञानको सेन्टर पोइन्ट भनेर चिनिने थेजन सिटीमा 어떤 경로 कुन रुट, के रुटहरू, कुन कुन रुटहरू छिनाखामिका कटेर जान्छ त? हामीले कुन कुन चढ्छ कटेर जान्छ? होनामसन जान्छ एउटा, एउटा ख्याङबुसन जान्छ होइन। ख्याङबुसनको होनामसन छिनाखामिदा भनेर भन्नु पर्यो है। यसरी हामीले क्वेसन आन्सर गऱ्यौँ भने यो पाठ बुझ्छ भन्नु खोज्छ। आजको क्वेसन प्लस यो 정보 문화 यहीँ सायद यहीँ इन्डिङ हुन्छ। अब हामी जान्छौँ इपिएस टपिकमा है। इपिएस टपिक हेर्छौँ। इपिएस टपिक 일기 문제 रिडिङ क्वेसनमा नम्बर 1, 다음 내용과 관계 있는 그림을 고르십시오. विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस् भनेर विजा दिएको छ। यो आन्सर कति हुन्छ त? 1 नम्बर हुन्छ। अब हामी धेरै टाइम लिनु परेन है। विषयवस्तुसँग मिल्ने फिगर छान्नुहोस्। 다음 내용과 관계 있는 그림मा 의자 कुर्सी, 책상 टेबल, 침대 बेड र 옷장 दराज रहेछ। आन्सर 1 नम्बर। नम्बर 2 मा छ 다음 단어와 관계 있는 것은 단어 भनेको शब्द हो, यो शब्दसँग सम्बन्धित कुरा छान्नुहोस् भनेको छ। सोफा, सोफा भन्ने बित्तिकै खेजल ऋतु होइन है। सोफा भन्ने बित्तिकै नाल्सी मौसम होइन। सोफा भन्ने बित्तिकै हुन्छ खागो हुन्छ, फर्निचर हो नि त, फर्निचर हो। सोफा भन्ने बित्तिकै छिमी रुचि होइन, यो रुचि होइन। सोफा भन्ने बित्तिकै है, सोफा भन्ने बित्तिकै खेजल ऋतु पनि होइन है, ऋतु पनि होइन र नाल्सी मौसम पनि होइन है, मौसम पनि होइन। के छ त? खागो फर्निचर रहेछ भनेर बुझ्नु पर्यो है त। के नम्बर 2 क्वेसन रहेछ यो। नम्बर 3 क्वेसन छ मिच्छल चिन पुबुन भनेको छ, अन्डरलाइन लगाइएको भाग है, अन्डरलाइन लगाइएको भागसँग मिल्ने कुरा छान्नु छ। फाङे ओचाङ कन्सोनेन्ट इन्डिङ छ, यहाँ गा लाग्दैन, इ लगाउनु पर्छ। ओचाङ इ हुनुपर्ने थियो, गल्ती छ। कोठामा दराज अपसयो छैन भनेको छ। छनन नङ्बु भवेल इन्डिङ भएपछि गा लगाउनु पर्ने थियो, यहाँ पनि मिस्टेक रहेछ है। म नङ्बु आनिए हो, म किसान होइन भनेको छ, तर ग्रामेटिकली मिस्टेक छ। थारासिनन हेसाए इसयो, ताराजी चाहिँ कम्पनीमा हुनुहुन्छ, यही आन्सर रहेछ। किनभने कम्पनीमा ए लाग्छ, नाउनको पछाडि ए लाग्छ भनेर हामीले सिकेका थियौँ। र युसुफुनन सिक्ताङे थाबुलमा गयो, सिक्ताङ ए भन्न पाइँदैन यहाँ, रेस्टुरेन्टमा भनेर एस भन्नु पर्यो। किनभने कुनै व्यक्तिले कहीँ केही काम गरिरहेको छ भने एस भनेपछि मा हुनुपर्ने थियो, यहाँ एस हुनु छ अनि मात्रै मिल्छ है। त्यसो भए युसुफले रेस्टुरेन्टमा खाना खानुहुन्छ भनेर गर्न सकिन्छ। ओके, जाउँ नम्बर है। अब बुझ्नु होला साथीहरू, यो कन्सोनेन्ट भएर गा लाग्दैन, यो भवेल इन्डिङ भएर इ लाग्दैन, अनि यो कम्पनीमा छ ठिक छ, यो व्यक्तिले कुनै खाने काम गरिरहेको छ भनेपछि यसको अर्थ मा लेख्नु पर्यो है। क्वेसन नम्बर 4, फिनखान खाली ठाउँ भर्नु छ। खाली ठाउँ भर्ने क्वेसनहरू छ आउँछ है इक्जाममा, बुझ्नु होला। र यस्तो पनि क्वेसन अहिले नयाँ क्वेसन हो, नयाँ क्वेसन आइरहेको छ परीक्षामा, त्यो मोडालिटी बुझ्नु पर्यो, त्यसको लागि ग्रामर राम्रोसँग जान्नै पर्यो। र 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा मिल्ने सबैभन्दा, 들어갈 भनेको मिल्ने भने हो, खाली ठाउँमा मिल्ने सबैभन्दा उपयुक्त कुरा छान्नुहोस् न भन्यो है। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा सबैभन्दा उपयुक्त कुरा छान्नुहोस् भनेको छ। 머리가 너무 길어요 रे। ए कपाल धेरै लामो छ, लामो भयो भन्नु खोजेको। 머리 भनेको कपाल हो, 너무 धेरै, 길어요 लामो भएको छ। कपाल लामो भएपछि के हुन्छ? 내일 भोलि 머리 자르러 कपाल काट्नलाई है, कपाल बनाउनको लागि कहाँ गइन्छ होला? खालक हो जाने प्लान छ।
कफी सपमा गएर कपाल काट्ने? नो। फेनिजम 24 आवर पसलमा गएर कपाल काट्ने? नो। उच्छेको हुलाकमा गएर काट्ने? नो। मियोङसिलमा जानु पर्यो है, हुलाक। अनि फेनिजम 24 आवर पसल कन्भिनियन्समा छ र कफी सप भइहाल्यो। त्यसो भए आन्सर कति भयो त? आन्सर भयो 머리가 너무 길어요. 내일 머리 자르러 미용실에 갈 거예요. 가다 जानु, 갈 거예요. जाने प्लान छ, जाने हो भन्नु खोजेको हो। 4। ओके, जाउँ क्वेसन नम्बर 5। लङ क्वेसन छ, तपाईँले लङ क्वेसन आउँछ, दुईटा नेट लङ क्वेसन आउँछ, ख्याल गर्ने है। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. अनुच्छेद पढेर विषयसँग मिल्ने कुरा छान्नुहोस् न भनेको छ। 한국에는 한 개의 특별시와 한 개의 특별자치시 6개의 광역시가 있습니다. यहाँसम्म जाउँ फर्स्टमा है। कोरियामा 한 개 특별시 एउटा महानगर, 한 개 특별자치시 एउटा है स्वायत्त सहर र 6개 광역시 6वटा उपमहानगरहरू छन्। यहाँसम्म नम्बर फर्स्ट हामीले जुन 정보 문화 पढेछौँ फेरि रिपिट गरेर हुन्छ। 자, 서울은 가장 큰 도시로 정치, 경제, 문화의 중심지입니다. भन्यो। सोल सिटी जुन राजधानी 가장 सबैभन्दा 큰 도시 ठुलो सिटीको रूपमा जहाँ 정치 राजनीतिक, 경제 आर्थिक र 문화 संस्कृतिको लागि सेन्टर पोइन्ट हो। 중심지 मध्य एरिया हो, केन्द्र एरिया हो भन्नु खोज्छ। नम्बर जाउँ। 부산은 두 번째로 큰 도시로 아름다운 해변이 있어 많은 관광객들이 방문합니다. बुसानको बारेमा कुरा गर्यो। 두 번째 दोस्रो 큰 도시 ठुलो सहरको रूपमा 아름다운 सुन्दर 해변 छ, सामुद्रिक किनार छ। त्यसै कारणले 많은 धेरै 관광객이 अथवा पर्यटकहरू 방문합니다 भिजिट गर्छन्। बुसानमा सुन्दर हेबेन भएको हुनाले अथवा सुन्दर समुद्री किनार बिचहरू भएको हुनाले धेरै पर्यटकहरू भिजिट गर्न आउँछन्। इन्छनको बारेमा दिइरहेको छ। इन्छनमा 국제공항 छ, इन्टरनेसनल एयरपोर्ट छ र इन्छनहाङ छ, इन्टरनेसनल पोर्ट पनि छ है, पोर्ट बन्दरगाह पनि भएकोले 대한민국को कोरियाको 관문입니다. गेटवे हो है, गेटवे सेन्टर पोइन्ट अथवा प्रवेशद्वार हो भन्नु खोज्छ है। त्यसो भए अब हामी जाउँ, यो पढिसकेपछि हामीले आन्सर पत्ता लगाउनु पर्यो। नम्बर फर्स्ट, 인천은 한국의 도시 중에서 두 번째로 큰 도시, 두 번째로 큰 곳입니다. 인천 कोरियाको सिटी मध्ये, 도시 중에서 भनेको मध्येमा भनेको है, मध्ये है, कोरियाको सिटीहरू मध्येमा 두 번째 दोस्रो 큰 곳 ठुलो ठाउँ हो रे, होला होइन होला? इन्छन त 국제공항 र इन्छन भएको गेटवे हो अथवा ख्वानमुन हो भन्नु पर्यो होइन, ठुलो ठाउँ होइन। 관광객들이 아름다운 해변 보려고 부산 찾습니다. यहाँ रहेछ आन्सर। 관광객हरू पर्यटकहरू 아름다운 सुन्दर 해변 सामुद्रिक किनार अथवा बिचहरू फोर्याको हेर्न भनेर बुसान आउँछन् हो। बुसान किनभने यहाँ छ बुसान 두 번째로 큰 도시 아름다운 해변이 있어 관광객, यहाँ छ आन्सर है, यो आन्सर रहेछ, त्यो 3 नम्बर आन्सर रहेछ, 2 3 नम्बर आन्सर। 4 नम्बर 2 मा जाउँ। 한국에는 특별시 कोरियामा है विशेष सहर र 광역시 उपमहानगरहरू 모두 여섯 개रे सबै गरेर 6वटा छ हो र होइन, 광역시 मात्रै के छ त 6वटा छ होइन। हामीले यहाँ हेऱ्यौँ 특별시 한 개, 특별자치시 한 개, 여섯 개 광역시 भनेछ नि त, 6वटा 광역시, एउटा 특별자치시, एउटा 특별시 गरेर 8वटा छ। यसले जम्मा 여섯 개 6वटा भन्यो, मिल्दैन है। 자, 한국에서 가장 큰 도시인 कोरियाको सबैभन्दा ठुलो सहर 서울은 서울 대한민국को 관문 रे, कोरियाकै गेटवे हो र सोल गेटवे होइन, सोल इन्छन हो कोरियाको गेटवे, त्यसैले मिलेन। ओके ल, त्यसो भए आन्सर कति रहेछ? 3 नम्बर आन्सर रहेछ। ओके, यसरी तपाईँले हेऱ्यो भने मात्रै क्वेसन आन्सर पुग्छ। लङ क्वेसन तपाईँलाई एक्जाममा दुईटा आउँछ। अब जाउँ इपिएस टपिक 듣기 문제 लिसनिङ क्वेसन। 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् न भनेको छ है, खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। यस्तो पनि नयाँ मोडल क्वेसन हो। यहाँ हामीले पढ्नुपर्छ 여기는 यो के भन्छ त, यहाँ यहाँ हामीले के भन्छ सुन्छौँ, यो सुनेर आन्सर दिन्छौँ है। यहाँ के भन्छ होला? उनेङ ब्याङ्क भन्छ कि सिक्ताङ रेस्टुरेन्ट भन्छ कि सिजाङ बजार भन्छ कि याकुक औषधि पसल भन्छ? सुनौ त,
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
सुनेर खाली ठाउँ भर्नुहोस्।
여기는 은행입니다.
여기는 은행입니다. यो ब्याङ्क हो भन्यो, त्यसो भए हामीले यसमा चिन्ह लाउनु पर्यो है। 은행입니다, यो ब्याङ्क हो भनेको हुनाले 여기는 은행입니다. 식당 रेस्टुरेन्ट, सिजाङ बजार र याकुक औषधि पसल हो। तपाईँले बुझेन भने दुईचोटि, चारचोटि, 10चोटि हेर्ने। 여기는 은행입니다, यो ब्याङ्क हो। जाउँ नम्बर 2मा है, 2मा छ 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. सुनेर प्रश्नको उत्तर दिनुहोस् न भनेको छ। सुनेर प्रश्नको उत्तर दिनुहोस् भनेपछि हामीले छान्नु पर्यो। यहाँ तपाईँहरूलाई अहिले नयाँ मोडलको यसमा ब्लाइन्ड क्वेसन भन्छ। ब्लाइन्ड क्वेसन भन्नाले यो अप्सनहरू देख्न पाइँदैन। मैले पछिल्ला च्याप्टरहरूमा ब्लाइन्ड क्वेसनको बारेमा पनि धेरै राखिदिएको छु, तपाईँले हेर्दै जानुभयो भने देख्न पाउनुहुन्छ है। अहिलेलाई प्र्याक्टिसको लागि जस्ट राखिदिएको छ, बुझ्नु होला। 다음을 듣고 भनेको तलको सुन्नुहोस् र तलको सुनेर मुरुमे सोधेको प्रश्नको आलमाजुन थेदा मिल्ने उत्तर छान्नुहोस्। सुनेर प्रश्नको उत्तर छान्नु छ। नम्बर जाउँ, सुनौ पहिला क्वेसन सुनौ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
नम्बर 2,
의자가 있어요?
의자가 있어요 भन्यो।
1. 네, 의자를 사요. 2. 네, 의자가 많아요. 3. 아니요, 의자예요. 4. 아니요, 의자가 높아요.
यस्तो क्वेसनहरू 7-8वटा पनि आइरहेको छ है, 7-8वटा पनि क्वेसनहरू आइरहेको छ, तर ब्लाइन्ड पनि छ अथवा अप्सन सुन्ने मात्रै हो, तपाईँले हेर्न पढ्न पाउनुहुन्न, क्वेसन पनि सुन्नुहुन्छ, त्यो क्वेसनको आन्सर के हो त तपाईँले अप्सन पनि सुनेर नम्बर मात्रै दिएको हुन्छ, त्यो पछिल्ला च्याप्टरमा तपाईँले हेर्न पाउनुहुन्छ। जाउँ, तलको सुनेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ। 의자가 있어요 भनेर क्वेसन गरिरहेको छ। चेयर छ भन्दाखेरि तपाईँले के भन्नु पर्यो त? ए चेयर छ भन्दाखेरि ने छ रे, 의자를 사요 किन्छु भन्न पाइन्छ? पाउँदैन। ने छ रे, 의자가 많아요 कुर्सी धेरै छ भन्न पायो है, यस कुर्सी धेरै छ भन्न पायो। 아니요 नाइ छैन भन्यो, 의자예요 यो कुर्सी हो भन्यो र 아니요 होइन, 의자가 높아요 के त कुर्सी अग्लो छ भन्यो है। 높다 अग्लो हुनु है, 높아요 अग्लो छ भनेको प्रेजेन्ट फर्ममा छ, अयो आयो लगाएर प्रेजेन्ट फर्म बनाएको छ, 의자가 높아요। ओके, यस्तै गरेर क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 सुनौ त के रहेछ?
3번.
시장에 어떻게 갔어요?
시장에 어떻게 갔어요?
1. 어제 갔어요. 2. 매일 갔어요. 3. 친구가 갔어요. 4. 지하철로 갔어요.
क्वेसन छ सिजाङ बजारमा, ए भनेको मा हो नि, बजारमा अतक्के कसरी खासै जानुभयो, बजारमा कसरी जानुभयो भन्दाखेरि म त बसमा गएँ, म हिँडेर गएँ हैन, म साइकलमा गएँ, म ट्याक्सीमा गएँ, जाने तरिकाहरू चाहिएन नि है, ट्रान्सपोर्टेसनको कुरा आएछ यहाँ, जाने तरिकाको बारेमा सोधिरहेको छ, ख्याल गर्ने हैन। कसरी जानुभयो भन्दाखेरि अझै खास हो, हिजो गएँ भन्न मिल्छ, समय सोधे भए पो कहिले जानुभयो भनेको भए यो मिल्थ्यो, मिलेन। मेल दिनदिनै गएँ भन्न मिल्छ, मेल भनेको डेली भनेको, दिनदिनै गएँ। केमा जानुभयो, कसरी जानुभयो भन्दाखेरि दिनदिनै गएँ भन्न मिल्दैन। छिङ्गुका खास हो, साथी गयो रे है, साथी जानुभयो भन्न मिल्छ, मिल्दैन। र यहाँ रहेछ आन्सर छियाछल्लो खास हो, मेट्रो ट्रेनमा गएँ, छियाछल भनेको मेट्रो ट्रेन हो है, मेट्रो ट्रेनमा गएँ भन्नु पर्यो है। कसरी जानुभयो त? म ट्रान्सपोर्टेसन के युज गरेँ त?
मेट्रो ट्रेन युज गरेँ भन्नु खोजेको हो, मेट्रो ट्रेनमा गएँ। यस्तै गरेर जाउँ क्वेसन नम्बर 4। यो क्वेसन 38, 39 र 40 मा आउँछ बोर्ड एक्जाममा। 38, 39 र 40 मा आउने क्वेसन भएको हुनाले 두 사람은 무엇에 대해 말하고 있습니까? दुईटाले के को बारेमा कुरा गरिरहेको छ? त्यसो यो क्वेसन तयारीको लागि के युज गर्नु पर्यो त? किताबको थेवा इल थेवा इ सबै च्याप्टर 1 to 60 सम्म कन्भर्सेसन फर्स्ट र कन्भर्सेसन सेकेन्ड कण्ठ गर्नु पर्यो, अनि मात्रै आउँछ। बुझ्नु पर्यो कण्ठ भन्नाले है, अनि मात्रै बुझिन्छ। ओके, दुईजनाले 두 사람은 दुईजना मान्छेले 무엇에 대해 के को बारेमा, के बारेमा 말하고 있습니까 कुरा गरिरहेछन्। दुईटाले कुरा त गरिरहेछन्, तर के को बारेमा? चिबानिल घरभित्रको कामको बारेमा। चिबानिल भनेको घरको काम, घरभित्रको कामको बारेमा कुरा गरिरहेको छ कि? नम्बर 2 छोरी वा पकाउने तरिकाको बारेमा है, कुकिङ स्टाइल हो, पकाउने तरिकाको बारेमा कुरा गरिरहेको छ कि? नम्बर 3 थेजुङ केथुङ सार्वजनिक यातायातको बारेमा कुरा गरिरहेको छ कि? नम्बर 4 छन्जा जेफुङ इलेक्ट्रोनिक सामान, विद्युतीय सामानको बारेमा, विद्युतीय सामानको बारेमा कुरा गरिरहेको छ। यो पनि सुनेर कन्भर्सेसन सुन्ने हो अनि सुनेर आन्सर दिने हो। जाउँ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
छ यसो साबुन एकछिन
5번,
4 नम्बरमा छौँ हामी अहिले। त्यो
4번.
यस
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजनाले के को बारेमा कुरा गरिरहेको छ?
집에 에어컨이 있어요?
घरमा एसी छ भनेको छ।
에어컨은 없어요. 선풍기가 있어요.
ओके, कन्भर्सेसनमा हेर्नुहोस्। 집에 에어컨이 있어요। घरमा एसी छ भनेको छ। घरमा एसी छ भन्दाखेरि एसी चाहिँ छैन रे, 에어컨 없어요 छैन, सनपुङ्गी पङ्खा चाहिँ छ भन्दाखेरि यो एसीलाई र यो पङ्खालाई के भन्ने? यो एसीलाई यो पङ्खालाई के भन्ने होला? ए घरभित्रको काम भन्ने वा पकाउने तरिका भन्ने वा थेजुङ क्योथोङ सार्वजनिक यातायात भन्ने या छन्जाजेपुम भन्ने इलेक्ट्रोनिक सामान भन्ने है त। त्यो रहेछ आन्सर। र जाउँ नम्बर 5 मा थाउमुल थुक्को इयजिनन माल सुनेर है, तलको सुनेर इयजिनन माल भनेको त नि के त मेल खाना आउने कुरा, प्रसङ्ग मिल्ने कुरा है। सँग खाजाङ आलमाजन गसल खोरुसिप्सी सबैभन्दा राम्रो उपयुक्त कुरा छान्नुहोस् रे। है यसमा के हुन्छ भने क्वेसन केही भन्छ, त्यो क्वेसन पछि त्यससँग मिल्दो जुल्दो आन्सर के हो त्यो छान्नु छ, त्यसलाई भन्छ इयजिनन माल है, अथवा मेल खाना हुने कुरासँग सबैभन्दा उपयुक्त कुरा छान्नु छ। जाउँ क्वेसन सुनौ त। यहाँ क्वेसन हामीलाई दिएको छ। ओ भन्नु नम्बर 5 के भयो यो लिसनिङमा? के साउन्ड आइरहेको छैन, यसको साउन्ड के भएको छ, यसको समस्या छ। चा कुन चाहिँ सिजाङी इस्सायो भनेर क्वेसन छ। कुन छ भनेको नजिकै है, कुन छ भनेको नजिकै, सिजाङ बजार इस्सायो छ, नजिकै बजार छ भन्दाखेरि है हामीले के त नजिकै बजार छ भन्दाखेरि ने छ रे। छनन सिजाङे छाजु खायो, म बजारमा प्राय जान्छु भनेर है, म बजार प्राय जान्छु। अनि अर्को छ यो मिलेन, नजिकै बजार छ भन्दाखेरि अझ छ रे, त्यसपछि गएर म त बजारमा प्राय जान्छु रे, बजार छ कि छैन भनेर सोधेको छ नि त। ने छ रे। सिजाङेस ख्वाइल सालक यो बजारमा गएर फलफुल किन्ने हो भन्यो है। फलफुल किन्ने र नकिन्नेसँग मतलब छैन, ख्वाइल भनेको फलफुल हो, सालक यो किन्ने प्लान छ। आनिए हो छैन। सिजाङुन अपको यहाँ रहेछ आन्सर है, छैन भने हो, बजार चाहिँ छैन, मार्ट चाहिँ छ है, तपाईँले खोजेको बजार चाहिँ छैन, मार्ट चाहिँ छ। यो आन्सर भयो, नम्बर 3 आन्सर भयो। र आनियो छैन। छेसो नन सिजाङेस सानन्गे छुवायो, छेसो भनेको सागपातलाई भन्छ है, सागपातलाई हरियो तरकारीलाई छेसो भन्छ। सिजाङेस सानन्गे बजारमा गएर किन्नु, सानन्गे भनेको किन्दा किन्नु, छुवायो राम्रो हुन्छ है, छैन तर बजारमा गएर किन्नु राम्रो हुन्छ। ओके, यसरी त यो यस्तो क्वेसनहरू दुईटा आउँछ परीक्षामा, ख्याल गर्ने। आजको क्वेसनमा यो लिसनिङ यसले काम गरिरहेको रहेन रहेछ, यसले काम गरेको छैन, त्यसले बिचमा धेरै अल्मलियो। यसरी हामीले क्वेसन आन्सर गर्नेछौँ र अब हाम्रो पालो आउँछ है, च्याप्टर 3 यहीँ सकिन्छ र thank you भन्नु पर्यो। र अबको भोलिको क्लास हामी के गर्छौँ त च्याप्टर 4 मा गएर पढ्नेछौँ। Okay, bye bye.